नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक। मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष अनिल केसी। नेपाल हवाई खेलकुद संस्थाको आयोजनामा यही 18देखि 21 मार्चसम्म 21औँ संस्करणको प्याराग्लाइडिङ च्याम्पियनसिप पोखरामा आयोजना हुँदैछ र सो प्रतियोगिताबारे जानकारी दिन उहाँ जोडिनु भएको हुनाले केही कुराहरू जोड्न चाहन्छु। स्वागत छ यहाँलाई पहिला।
धन्यवाद छ।
फेरि फर्क्यो है paragliding championship.
Paragliding after 5 years अब हामीले गर्नै पर्ने भयो, नत्र यो त कहाँ कहाँको इतिहास जस्तो हुने भयो। हामीले दुईवटा प्री वर्ल्ड कप र एउटा एसियन च्याम्पियनसिप गरिसकेको हिसाबले अहिले एउटा एकुरेसी कम्पिटिसन गर्न लागेको छ र भावी योजना अझ हाम्रो दीर्घ छ।
तर धेरैलाई थाहा छैन किन यो हुँदाहुँदैको प्रतियोगिता रोकियो, जसले पोखरालाई चिनाउनको लागि संसारभर विश्वभरि चिनाउनलाई एउटा सहयोगी भूमिका खेलेको थियो र जसका कारणले चाहिँ इन्डोनेसियामा पनि नेपालले चाहिँ रजत पदक जितेर एउटा सफलता हासिल गरेको थियो। के कारण थियो?
अब यस्तो छ, यो मेन त हामीले 20औँ संस्करणसँग प्याराग्लाइडिङ अलरेडी चाहिँ हामीले चाहिँ गरिसकेको अवस्था हो र 20औँ पछि चाहिँ यो कोभिडको कारणले गर्दाखेरि र कोभिडको लगत्तै हामीले चाहिँ एउटा कम्पिटिसन गरेको थियौँ, जसमा चाहिँ एउटा सानो दुर्घटनाले गर्दाखेरि प्याराग्लाइडिङ सोलो समेत बन्द भयो। त्यसले गर्दा सोलो टुरिज्म पनि इन्डियातिर डाइभर्ट भयो, अन्य देशहरूसित, इन्डिया लगायत अन्य देशहरूसित डाइभर्ट भयो र हाम्रो सोलोको प्रतियोगिता पनि त्यसमै सीमित रहनु भयो।
जस्तो यो प्रतियोगिता त निरन्तर हुनुपर्थ्यो। नवौँ राष्ट्रिय खेलकुदमा पनि एउटा दुर्घटना घट्यो, त्यसको कारणले पनि एउटा ठुलो समस्या ल्यायो यसमा, होइन? र अब 10औँ राष्ट्रिय हुने नहुने अझै हामी निश्चित हुन सकेका छैन, कहिले हुन्छ त्यो पनि थाहा छैन। र यस्ता खालका अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरूमा नेपाली खेलाडीको सहभागिता पनि हुँदै रहेको छ, तर पनि सोलो यो खालको यो प्याराग्लाइडिङ बन्द हुँदाखेरि खेलाडीहरू निराश बन्ने गरेका छन्। नाले चाहिँ त्यो विषयमा कस्तो कदम चालेको छ?
हो, हजुरको यही कुरा सापट्टि लिँदै चाहिँ हामीले चाहिँ यो पालि जसरी पनि हामीले कम्पिटिसन गराउने भनेर 3 महिना अगाडि नै निर्णय गरिसकेको, तर नेपालमा चाहिँ चुनावी प्रक्रियाले गर्दाखेरि अलिकति सरेको अवस्था भएको, नत्र हाम्रो चाहिँ प्रत्येक कम्पिटिसन फेब्रुअरीको एन्डतिर हुन्थ्यो। अहिले चाहिँ 20 डेज जति लेटर भएको छ र यो प्रतियोगिता जसरी पनि समापन गराउने, यसलाई चाहिँ विभिन्न देशका खेलाडीहरूलाई चाहिँ संलग्न गराएर चाहिँ यसलाई चाहिँ उत्कृष्ट सफल गराउने र त्यसपछि चाहिँ यो 2027मा हामीले सर्टेन चाहिँ एउटा चाहिँ क्रस कन्ट्री लेभलको चाहिँ अर्को प्री वर्ल्ड कप लेभलको चाहिँ हामीले कम्पिटिसन गराउने टार्गेट हो। यो नै नभएको हुनाले नै हामीले चाहिँ लागि परेर यसलाई चाहिँ सफल गराउन लागि परेका छौँ।
अनिलजी, तयारी चाहिँ कसरी भएको छ भन्नुहोस् न।
यसको पूर्ण तयारी छ। हामीलाई चाहिँ प्याराग्लाइडिङ यो एकुरेसी कम्पिटिसन हो। यसलाई चाहिँ दुई विधामा हुन्छ, एउटा क्रस कन्ट्री, एउटा एकुरेसी हुन्छ।
क्रस कन्ट्री।
अहिले हामीले एकुरेसी गर्न लाग्यो। क्रस कन्ट्रीको लागि चाहिँ अलिक ठुलो ठाउँमा जान्छ र एकुरेसीको चाहिँ सम्बन्धित सारङकोट ठाउँबाट चाहिँ टेकअप गरेर ल्यान्डिङ चाहिँ तालको छेउमा गर्ने हुन्छ र त्यो तालको छेउभित्रमा ल्यान्डिङ गर्ने बेला हाम्रो जजहरू हुनुहुन्छ, त्यहाँ एउटा डिभाइस हुन्छ। त्यो डिभाइसभित्र सर्टेन लेभलका पाइलटहरूले चाहिँ कम्पिटिसन गरिसकेपछि जसको चाहिँ ऱ्याङ्किङ नम्बरमा चाहिँ उत्कृष्ट आउँछ उनी फर्स्ट, सेकेन्ड, थर्ड छनौट हुन्छ। त्यही अनुसारले मेल विधामा, फिमेल विधामा र ओभरअल टिम विधामा चाहिँ हामीले चाहिँ क्याटेगोराइज चाहिँ पुरस्कार वितरण गर्छौँ।
कतिजना, कति सहभागी हुँदैछन्, कति देशका खेलाडी आउँदैछन्, महिला पुरुषको सहभागिता कस्तो छ?
हाम्रो अहिले 70जना जतिले चाहिँ हाम्रो नामावली संलग्न गराइसकेको छ। तर हाम्रो चाहिँ 18देखि 21 मार्च भने पनि 18मा चाहिँ हाम्रो चाहिँ सबैको चाहिँ रजिस्ट्रेसन डे हुन्छ। त्यही रजिस्ट्रेसन डेको दिन नै एक्ज्याक्टली यतिजना चाहिँ कम्पिटेटर हुन्छ भनेर थाहा हुन्छ। अहिले चाहिँ एफएआई क्याटेगोरी 2 अन्तर्गत चाहिँ उसको चाहिँ इभेन्ट सेड्युलमा चाहिँ हाम्रो चाहिँ अलरेडी चाहिँ कम्पिटिसनको चाहिँ नामावली प्रकाशित भइसकेको छ। त्यो भित्रमा चाहिँ हामी चाहिँ 70 प्लसको छ र त्यसमा नेपाली खेलाडी गर्दाखेरि चाहिँ 100 पुग्ने सम्भावना छ।
नेपाली 30जना र विदेशी 70जना। त्यसमा महिलाहरूको सङ्ख्या के छ?
महिलाहरूको सङ्ख्या चाहिँ 10 भन्दा कम्ती हुने सम्भावना देखिएको छ।
त्यसमा नेपाली महिला खेलाडीहरू पनि हुनुहुन्छ?
नेपाली महिला खेलाडी पनि हुनुहुन्छ, हजुर।
पाइलटहरू हुनुहुन्छ, होइन?
हजुर।
त्यसको पुरस्कार राशि के छ अनि त्यसपछि उहाँहरूको चाहिँ यो व्यवस्थापन सम्बन्धी यहाँहरूले चाहिँ के तयारी गर्नुभएको छ?
यसको चाहिँ पुरस्कारको हाम्रो मेलमा ओभरअलमा चाहिँ 1.5 लाख, 1 लाख र 50,000 छ र फिमेल र ओभरअल टिममा चाहिँ 75,000, 50,000, 25,000 गरेर।
यसको कुल खर्च कति हुँदैछ र यसको चाहिँ समग्र यो आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
यसको चाहिँ हाम्रो विभिन्न टाइमिङमा चाहिँ जे कुरामा पनि आर्थिकै चाहिने हुनाले अहिले पनि लास्ट आवरसम्म आर्थिक कुराहरू टुङ्गो नलाउँदाखेरि हाम्रो एउटा व्यवसायीहरूको ठुलो जमात छ, पाइलटहरूको क्लब छ, त्यो अनुसार हामीसँग विभिन्न निकायहरू जोडिनु भएको छ र उहाँले हामीलाई आश्वासन पनि दिनुभएको छ। यो अन्तर्गत नेपाल टुरिज्म बोर्ड र पोखरा महानगरपालिका जुन भिजिट पोखरा एयर अन्तर्गतले हाम्रो प्रोग्रामलाई चाहिँ यस्तो बेलामा पनि चुनाव भएको बेला नेपालमा चाहिँ हामीले कम्पिटिसन गराउन लागेको र।
विदेशीलाई चाहिँ मिडल इस्टमा यस्तो हुँदाखेरि नेपालमा एकदम सुरक्षित छ भने साथ दिन सन्देश दिन खोज्नु भएको हुनाले उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ र हामीले प्रोग्रामलाई नेपाल एयर स्पोर्ट एसोसिएसनले अगाडि बढाएका छौँ।
सन्देश
उहाँले गरेको कबुलियता कुरालाई बाचा गर्नु भने कमसेकम केही न केही उहाँहरूबाट राहत भएपछि हामीले अरू बाँकी चाहिँ यसै हाम्रो भित्रीबाट व्यवस्थापन गरेर यसलाई सम्पन्न गरौँ।
यो प्याराग्लाइडिङको पटक पटक उडान क्षेत्रहरू परिवर्तन हुँदै आएको छ होइन। अहिले फेरि नयाँ ठाउँमा चाहिँ तपाईँहरू आउनुभएको छ, पुरानै लगभग लगभग पुरानै ठाउँमा तपाईँहरू सर्नु भएको छ नि त। अब ल्यान्डिङ चाहिँ अहिले अब यो प्रतियोगिताको लागि विशेष तपाईँको उडान चाहिँ कहाँबाट हुन्छ र ल्यान्डिङ चाहिँ कहाँ हुन्छ?
अब यो जस्तोसुकै परिस्थितिमा पनि आफ्नो जुन पाइरहेको भूमि जसमा पनि छोड्न अहिले नेपालकै परिस्थिति हेर्न सकिन्छ। अहिले चाहिँ यो खेलको विषयमा पनि हामीलाई पोखरामा हुँदैन, इन्टरनेसनल एयरपोर्ट छ भन्थ्यो, हामी यहीँ हुन्छ, सबै कुरो यहीँ नै हुन्छ भने हामी मान्देडुङ्गा व्यवस्थित भयो, त्यसपछि तोरीपानी भयो। अहिले चाहिँ हामीले सारङकोटमा चाहिँ एउटा सानो 3 दिनको 4 दिनको लागि नो टाइम मागेको छ, जहाँ पुरानै क्षेत्रमा त्यहाँ त्यस क्षेत्रबाट खेल खेलाएर चाहिँ सिधै ल्यान्डिङ गर्न सजिलो हुनाले र सिभिल एभिएसन पनि हामीसँग एकदम पोजिटिभ हुनुहुन्छ। हामीलाई पोखरा अन्तर्राष्ट्रिय विकाससँगै विनाश होइन कि व्यवस्थापन भन्ने कुराहरू भएको हुनाले अहिलेसम्म व्यवस्थित गरिरहेको र हाम्रो त्यहाँबाट नो टाइम आइसकेपछि हामीले त्यो अनुसार चाहिँ सारङकोटबाट टेकअप गर्ने, इन्ड अफ ल्यान्डिङ गर्ने।
अनिलजी, यो एकुरेसीभन्दा अझै क्रस कन्ट्री चाहिँ अझै महत्त्व मानिन्छ प्याराग्लाइडिङमा होइन, त्यो धेरै रोचक पनि हुन्छ। त्यो चाहिँ नगराउनु पछाडि केही थियो?
यस्तो अब क्रस कन्ट्रीमा चाहिँ एउटा चाहिँ लेभलको पाइलटहरू चाहिँ फ्लाइट हुने भयो र त्यसको चाहिँ ऱ्याङ्किङ इन्टरनेसनल लेभलमा जाने भयो। एकुरेसीको पनि इन्टरनेसनल ऱ्याङ्किङमा त जान्छ एफएआईमा होइन, तर एकुरेसी हेर्दाखेरि रमाइलो हुन्छ। हाम्रो के भने अहिले चाहिँ पोखराको आकाशको एरिया लिमिटेसन भएको र पछाडिका हिमालहरू पनि एउटा व्यवस्थित गराउनु पर्ने, त्यसलाई चाहिँ क्रस कन्ट्रीको लागि त्यो अनुसार चाहिँ देशको परिस्थिति पनि अलिकति अलि डिफ्रेन्ट पाटो हुनुपर्ने, त्यसका खर्चहरूको पाटा पनि अझ बढी हुने र इन्टरनेसनल लेभलका अलि हाई लेभलका खेलाडी हुने हुनाले पहिला हामीले चाहिँ यो एकुरेसी गरेर अहिले फेरि हामी 5 वर्षपछि ब्याकअप भयौँ भन्ने कुरो सन्देश दिने र फेरि अर्को फेब्रुअरीमा गएर चाहिँ त्यसलाई चाहिँ क्रस कन्ट्रीमा लैजाने र यो चाहिँ हाम्रो सक्छौँ हामी यदि सिभिल एभिएसनले हामीलाई एउटा एरिया हामीले उहाँलाई चाहिँ पोजिटिभ भएर जानुभयो भने यसलाई चाहिँ हामी तुरन्त चाहिँ फेरि अर्को पालिमा गर्छौँ।
बढी हुने। हुन त नेपाल हवाई खेलकुद संस्था व्यावसायिक संस्थाहरूको पनि छाता संस्था हो। त्यसमा चाहिँ नेपाल प्याराग्लाइडिङ सङ्घ या चाहिँ गण्डकी प्रदेश प्याराग्लाइडिङ सङ्घ पनि छ। अब 10औँ राष्ट्रिय खेलकुद अब कर्णाली प्रदेशमा हुँदैछ। अब तपाईँहरू पनि एउटा खेलकुदको यस्तो गतिविधि गर्ने भएको हुनाले र प्याराग्लाइडिङसँग सम्बन्धित भएको हुनाले 10औँ राष्ट्रियमा चाहिँ प्याराग्लाइडिङ समावेश हुनुपर्छ भन्ने चाहिँ आवाज यहाँहरू के रहन्छ?
एक्ज्याक्टली, हजुरले एकदम राम्रो कुरो उठाउनु भयो। म यसै सन्देश मार्फत के दिन चाहन्छु भने प्याराग्लाइडिङ विधा भनेको यस्तो कि जसले इन्टरनेसनल लेभलमा हामीले मेडल ल्याउन सक्ने एउटा विधा हो। हामीले के विधामा ल्याउन सकिन्छ त नि त्यो विधालाई हामीले प्रमोट गर्नुपर्छ। त्यसको लागि विभिन्न अगाडिका नवौँ राष्ट्रिय खेलकुद र आठौँ राष्ट्रिय खेलकुदमा नि समावेश भइसकेपछि दसौँ राष्ट्रियमा नि यदि कर्णालीकै बाहिर कहाँ पर्छ त्यो एउटा जो पोइन्टमा चाहिँ उहाँले चाहिँ यसलाई कन्टिन्यू गरिदिनु भयो भने बरु त्यताको खेलाडीहरूलाई नै हामीले प्रमोट गर्नु पनि के गर्नुपर्छ, नेपाल एउटै हो र यो खेल चाहिँ जहिले पनि इन्भल्भ हुनुपर्छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ अझ मागहरू उठाउँछौँ र त्यहाँ सम्बन्धित निकायले नै यसलाई ध्यान आकर्षण गरिदिन अनुरोध गर्दछु।
धन्यवाद अनिलजी।
धन्यवाद, thank you very much.
उहाँ हुन्थ्यो अनिल केसी, नेपालको साहसिक खेलकुद प्याराग्लाइडिङ खेलकुदको विषयमा र यही 4 गतेबाट सुरु हुने प्रतियोगिताको बारेमा समेत जानकारी दिँदै हुन्थ्यो। Pokhara sports like, comment, share र सब्सक्राइब गरिदिनुहोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।